सानो सुन न, अब तिमीलाई एक सरो गहना भइहाल्यो।
हजुर। हजुर।
अब यति बासी हुन्छ होला नि तिमीलाई, अरू त केही इच्छा त छैन होला।
होइन सानो, यतिका बनाइदिनु भयो। यसो कुर्नलाई, घाँटी कुर्नलाई पनि सिक्री छ, कानतिर पनि छ, औँठी पनि भयो के अरे।
हजुर।
अब त्यति धेरै त के भन्ने हो र, अब एउटा चिज लाउनु मन लागेको थियो के अरे।
के हो नि?
मलाई हातमा बाला लाउन असाध्यै मन लागेको छ, त्यसपछि केही चाहिँदैन, सुनमा सुगन्धै हुन्थ्यो के अरे।
ए हो र?
हजुर।
ल अब नेक्स्ट बर्थडेमा त्यो पक्का है त तिमीलाई।
ल हुन्छ सानो।
दिदी ढोका खोल्नु न।
सानो जानु त, को आएर ढोका खोल्नु त, जानु त, जानु त, जानु त, जानु।
नमस्ते दाइ।
नमस्ते।
किन र ढोका खोल्न यति बेर लाउनु?
ओहो, हामी सुत्न लागेको, तिमी यति राति आइछौ।
दिदी भाउजू खै त? डिस्टर्ब त भएन हजुरहरूलाई?
नै भएको छैन, अब हामी त भर्खरै सुत्न लागेको।
ए।
बस बहिनी बस।
ल ल दाइ।
अलि ओह्राएर बस न, कति छोएला झैँ गरेर नजिकै आउन।
हुन्छ त नि, ल अब ओह्रै आउँछु ल। नमस्ते भाउजू।
नमस्ते, सन्चै हुनुहुन्छ नानी?
एकदमै सन्चै आरामै।
अनि खानासाना खाएर आउनु भएको नानी?
अँ खाइसकेँ भाउजू, मैले त तपाईँहरूले खानुभयो खाना?
अँ नानी, हामीले पनि खानासाना खाइसक्यौँ। के कति कामले आउनु भएको थियो?
केही नै भाउजू, झ्याउ लागेर रुममा एक्लै बस्न, बुढोको नाइट ड्युटी छ, अनि त्यही भएर यसो तपाईँसँग गफ गरौँ कि भनेर आएको।
ए हो र नानी?
हो भाउजू। भाउजू, कानमा त पहिले लाउनु भएको थियो सुन, अनि घाँटीमा सिके कहिले बनाउनु भयो?
हजुर। घाँटीमा अस्ति बनाएको नानी, हेर्नु बटारिएको बटारियै गर्छ, औँठी पनि बनाइयो।
हो र?
अस्ति दाइले बनाइदिनु भएको।
अँ के कस्तो बटार रहेको है भाउजू?
बेसनी बटारिरहन्छ के नानी।
अँ के?
छोडिदिनु नानु, मैले लाइछु र त मेसो पाइ छैन, झन् हजुरले लाउँदै नलाकाल के मेसो पाउनुहुन्छ र।
ल ल भाउजू, म जान्छु है।
बस न बस न, एकछिन बस, म पुऱ्याइदिउँला नि त अहिले।
नाइ दाइ, म जान्छु।
ल ल नानी, राम्रोसँग जानु।
ल ल हुन्छ, ल ल हुन्छ भाउजू, म जान्छु है।
ल ल। सानो, हेर्नु नानीले ढोकै नलागी जानुभएछ, जानु त ढोका लाउनु त।
तिमीले केही भन्यौ र रिसाएर?
केही त भनेन, सिक्री बटाएर रियाएको थियो, नयाँ हो भाउजू भन्नुभएको थियो कि र अँ भने, अलिअलि मन दुखाउनु भयो कि जस्तो गर्नुभयो, म फेरि खासै बोल्न नजान्ने।
त्यति त नभनेको भए नि हुन्थ्यो।
जानु ढोका लाउनु।
कस्तो नराम्रो लाग्यो मलाई त। बुढो।
हजुर।
ड्युटीबाट आउनुभयो?
अँ ड्युटीदेखि आयो। तिमी कहाँ गएको थियौ?
म भाउजूको रुममा गएको थिएँ एकछिन।
ए ल माथि आऊ ल, बस। के भयो भन न, के भयो?
भाउजूको रुममा गएको थिएँ, अनि तपाईँ पनि हुनुहुन्थेन, अनि एकछिन टाइम पास होला अनि भनेर एक्लै के बस्ने भनेर गएको थिएँ। अनि भाउजूको त कानमा त पहिले बनाउनु भएको थियो नि त, अनि घाँटीमा नयाँ बनाउनु भएछ, अनि औँठी पनि बनाउनु भएछ। अनि मैले घाँटीको सिक्री उल्टो भएको थियो क्या, अनि मैले सिधा गराइदिनु लगाएको त, अनि भाउजूले कति नमजासँग अनि के जान्थ्यौ र, अनि तिमी त झन् कहाँ मेसो पाउँछौ, तिमीले नलगाएकी मान्छे भनेर भन्नुभयो। कस्तो मन दुख्यो मेरो त।
तिमीले भन्न खोजेको के हो?
मलाई नि बनाइदिनु अनि घाँटीमा भनेर लाउनु मन लाग्थ्यो।
त पल्तिराको त काका दाइको त तिनवटा गर्लफ्रेन्ड छ नि, त्यसो भए मलाई पनि चाहियो। दुनियाँले जे लगायो भनेर अनि जे चाहियो त्यही तिमीलाई पनि चाहियो भनेपछि त मलाई पनि तिनवटा गर्लफ्रेन्ड चाहियो। अब ल ल्याउ त, अब ल मलाई ल्याउ।